अनि एक फेर कुरा गर्दा हाम्रो स्यालेरी कति हो भनेर सोद्धाखेरि पनि पिटाइ खाएको मान्छे हो म चाहिँ।
Hey guys, welcome to my new vlog. आज चाहिँ ड्याडी र म यहाँ बसेर चरा धपाइरहौँ। सो आजको भ्लगमा चाहिँ अब ड्याडी र मेरो चाहिँ गफ हुन्छ। सो त्यो गफ चाहिँ सेयर हुन्छ है यहाँ चाहिँ पनि। अनि अब लेट्स चाहिँ स्टार्ट गरौँ है त। चरा धपाउनु भयो।
चरा धपाएको छु।
ल।
यहाँ बियाड राखेको अनि धानको बिउ राखेको, यहाँ चरा धपाउन चाहिँ बस्न पऱ्यो, चराले खाइदिन्छ भन्छन्। खान त कति खान्थ्यो र चराले, होइन, धेरै त खान्थेन होला। तर चाहिँ नि ए चराले खान्छ, रित्तै बनाउँछ बियाड सबै भन्छन् क्या। त्यही भएर यहाँ कुर्न बसेपछि दिनभरि कुरो झ्याउला।
अनि अब एउटा हजुरको विदेश यात्राको एक्सपिरियन्सहरू सुनाउनु नि त। फर्स्ट कन्ट्री कता कता जानुभयो?
फर्स्ट
ओभरअल चारवटा कन्ट्री जानुभयो होइन?
होइन, तिनवटा गएँ, चारवटा गएँ। तपाईँको फर्स्टमा दुबई गएको 2000तिर, त्यो 1999तिर 2000तिर यस्तैमा गएको थिएँ। 1990 मतलब 1999 कि यस्तैमा।
त्यतिखेर सुरुमा काम के थियो हजुरको?
म सुरुमा जाँदाखेरि त मलाई चाहिँ नि यहाँ एजेन्टले तपाईँको चाहिँ नि भित्रको काम हो, गाह्रो हुँदैन भनेर, त्यतिखेर नि घाम चर्का हुने, अब यस्तो हुन्छ उस्तो हुन्छ भन्ने हुन्थ्यो के अरे। त्यसपछि भित्र काम हो भनेर मलाई उहाँ के अरे उसमा भित्रको काम हो भन्यो, पहिला जान्न भने। त्यहाँबाट होइन कि दाइ भित्रको काम हो राम्रो हुन्छ भनेर। त्यतिखेर पढालेखा अलिअलि पढा, अब 7-8 क्लास पढे पनि त्यो जानिएको थिएन। हेर्नुहोस् यस्तो कि त्यो मेसन भनेको के हो जो थाहा थिएन कि, मेसन भनेको के हो भन्ने थाहा थिएन। त्यति पनि थाहा नभएर कतिमा भने 58 साल 59 सालमा त्यो पनि थाहा नभएर अनि त्यहाँबाट त्यो भिसा आएपछि अनि अर्कैलाई देखाएको, अनि यो त मेसन हो भन्यो। मेसन भनेको के हो भने यो त घरको गारो लाउने हो भन्यो। र दुःख हुन्छ होला, आफूले त काम गरिरहेन, घर त अब घर बसेर आफ्नो घर त बनाएको बनाए पनि त्यो त सकिन्न होला भन्ने भयो। विदेशको ठाउँ आफ्नो कोही छैन, अरब कन्ट्री, सुरुवात त्यो 58 59 सालमा 60 सालमा गाह्रो थियो। अनि त्यहाँबाट जेसिबी पर्छ, यति मिहिनेत गरिन्छ घर आए होइन। त्यतिखेर पनि तपाईँको 2052 सालबाट मैले हाम्रो बुवाले मलाई चाहिँ नि सानै थिएँ 52 सालमा त धेरै ठुलो त थिइनँ म एजले, त्यही पनि 14 13 11 12 13 वर्षको उमेरदेखि मैले गाई भैँसी दुहुने पाल्ने गर्थेँ कि। अनि त्यतिखेर नि घरमा चाहिँ भैँसी सैँसी पाल्ने क्यार्ने गरिरहेको थियो, गाई थिए, गाई पालिन्थ्यो।
भनेपछि हजुर फर्स्टमा चाहिँ दुबईमा कन्स्ट्रक्सनमा जानुभयो।
फर्स्टमा दुबई कन्स्ट्रक्सनमा गइयो।
कति वर्ष बस्नुभयो?
त्यही एउटा भिसा सकेको हो त्यहाँ त। अब चाहिँ नि सुरुमा जाँदा 600 रुपियाँ स्यालेरी थियो त्यहाँको, 600 दिराम भन्छ, दिराममा। अनि त्यसमा अनि अब त्यसै खाना पऱ्यो, त्यो त 100 रुपियाँले खाना पुग्थ्यो है महिनामा। त्यतिखेर सस्तो थियो, महिनामा 100 रुपियाँ 150 रुपियाँ लाग्थ्यो। 400 बचाइन्थ्यो होला कि घर पठाउनलाई, 200 त खर्च हुन्थ्यो। अलिअलि ओभर टाइम ह्यान त्यान भनेर बिल्डिङ कन्स्ट्रक्सन आयो, ओभर टाइमै नदिने खासै, त्यही पनि ए दिनपर्छ भन्ने कराउने झगडा गर्ने त्यो सुपरभाइजर अथवा इन्जिनियरहरूसित गरेर 13 महिना हो कि 14 महिना काम गरेर फर्स्टमा छुट्टी आएँ म। घरबाट जस्तो गएको थिएँ त्यस्तै आइयो, अब अटाउने कुरो भएन, आइयो। जान्न अब भने अब गएको पैसा असुल गरियो, आइयो भइयो। अनि 50-60 हजार 1-1.5 लाख कति कमाइएको थियो त्यति हो। गएको पैसा 1 लाख 95,000 रुपियाँ तिरेर गएको, जम्मा 95,000 है, 1 लाख होइन, जम्मा 95,000 तिरेर गएको। काठमाडौँ जाऊ आऊ खर्च त भए, मतलब 1.5 लाख रुपियाँ खर्च भए गइयो। साथीहरू थिए। अनि त्यहाँबाट 15 महिना बसेर घर आएँ। घर आएपछि जान मन लागेको थिएन, मन लाग्यो घर फेरि बेरोजगार, काम छैन, गर्ने के, पैसा त चाहिएको छ। त्यतिखेरको बेलामा थोरै पनि सहयोग गर्दाखेरि धेरै हुन्थ्यो कि, राम्रो हुन्थ्यो घरमा गाउँमा। अनि फेरि घर आएर 4 महिना छुट्टी आएको थिएँ, 4 महिना बसेँ। अनि त्यहाँबाट फेरि गएँ। गएपछि चाहिँ त्यही बिल्डिङ कन्स्ट्रक्सनमा नि यस्तो थियो कि आफूलाई चित्त बुझ्ने गरी पैसा पाएपछि त्यो काम गर्नु मजा लाग्ने कि। अनि पछि गएपछि हामीले त्यो काम चाहिँ त्यही नेपाली नेपाली 4 जना मिलेर अनि कन्ट्र्याक्टमा लियो, कम्पनीभित्रै, कम्पनीमै काम ठेक्कामा लिने। अब त्यतिखेरसम्म त हामी काम जान्ने भयौँ। एउटा स्टिल फिक्सर भन्ने 2 जना साथीहरू थियो, अनि एउटा मेसन जानेको एउटा साथी थियो, अनि त्यहाँबाट म चाहिँ अब कार्पेन्टर जानेको एउटा साथी थियो। गरेर 5जना भएर लिएर रहेछौँ। 5जना साथीहरू थिए। 5जना साथी भएर 2जना स्टिल फिक्सर, एउटा मेसन, अनि हामी दुईवटा चाहिँ कार्पेन्टर। कार्पेन्टरमा मैले चाहिँ तपाईँको त्यो सटरिङ कार्पेन्टर है फेरि, अनि सटरिङ कार्पेन्टर गरिन्थ्यो। अनि त्यहाँबाट मैले चाहिँ खासै जाने होइन, अहिले पनि जान्दिनँ कि, त्यतिखेर पनि त्यो जान्ने भनेको गफै गर्न मात्रै हो, गफ गर्थेँ। ल कम्पनीमा कुरा गर्न साथीहरू डराउने, म चाहिँ कुरा गर्थेँ। अनि एक फेर कुरा गर्दा हाम्रो स्यालेरी कति हो भनेर सोद्धाखेरि पनि पिटाइ खाएको मान्छे हो म त्यहाँ। आफ्नो तलब सोद्धा नि पिटाइ खाने अरबीहरू त्यस्तो त्यस्तो थियो। अनि त्यसरी कुरा गरेपछि 100 रुपियाँ त्यहाँको 100 रुपियाँ मिटरमा काम पाइयो हामीले। मिटर भन्नाले अनि मिटर कसरी नाप्ने त, के गर्ने त भन्दाखेरि त्यो कङ्क्रिट रेडिमिक्समा आउँथ्यो, ढलाइ गऱ्यो। अनि त्यहाँबाट लगभग के अरे तपाईँको त्यो जग बनाउँदाखेरि अनि 12 मिटर, 16 मिटर, 18 मिटर, 50 मिटर, 60 मिटर चाहिँ तपाईँको घनमिटर चाहिँ तपाईँको त्यो उ लाग्थ्यो। अनि एक घनमिटर बराबर हामीलाई 100 दिराम पैसा दिने, सटरिङ गरेको र तपाईँको चाहिँ नि स्टिलको त्यो जालीहरू बुनेको। त्यसरी गर्दाखेरि पनि हामीले राम्रो पैसा कमाइयो। त्यहाँबाट एक वर्ष बस्दाखेरि त्यही 3 लाख रुपियाँ कमाइएको थियो। त्यही 13-14 महिना बस्दाखेरि 3 लाख रुपियाँ कमाइएको थियो एकजना भाउमा, 3 लाख 3.5 लाख। त्यो 6 महिना बस्दा जम्मा चाहिँ तपाईँको 1 लाख रुपियाँ, 600 रुपियाँले स्यालेरीले त कति हुन्छ र? 12 छका 72, अनि 7200 त्यतिखेर 20 रुपियाँ 19 रुपियाँ पर्थ्यो। त्यति कमाइन्थ्यो भने यता ठेक्का गर्दाखेरि त्यो 3 लाखसम्म कमाइयो। त्यो राम्रो भएको त्यहाँ त्यतिखेर। अनि पछि त जति राम्रो भए पनि यो जिन्दगी गर्दिनँ यो काम भनेर हिँडेको।
अनि त्यसपछि कुन कन्ट्री जानुभयो दोस्रोमा?
आइयो, घर आइयो। घर आएपछि फेरि 1-1.5 वर्ष घर त्यत्तिकै बसेर अनि बहुत दुःखसित अप्लाई गरेर गरेर अनि गयौँ कि यता।
दोस्रो कन्ट्री चाहिँ?
लगभग 14 महिना, 13-14 महिना लाग्यो कतारको भिसालाई। कतार गएर बसियो 4 वर्ष चान्चुन। कतारबाट पनि लगभग त्यही म त 1-1.5 वर्षमा घर आइहाल्ने हो कि, छुट्टी माग्ने जसरी पनि घर आइहाल्ने। त्यो होमसिक जस्तो के साला चाहिँ घरतिरको माया चाहिँ बढी लाग्ने कि त्यस्तो हुन्थ्यो।
अनि कतारको काम अनि कतारको के के हल्का हजुरको कतारमा काम ड्राइभिङ थियो होइन? अनि त्यो
म त्यहीँ गएर गाडी सिकेको हो।
यहाँबाट सिकेर गएको होइन?
यहाँबाट हल्का ड्राइभिङ स्कुलमा सिकेँ, अनि उहाँ गएर सिकेँ। उहाँ गएर सिकेको त 3 फेर फेल भइयो। अनि त्यहाँबाट 3 फेर फेल हुँदा नि साउले चाहिँ तपाईँको धन्न त्यहाँ चाहिँ स्कुल हालिदियो कि फेरि पनि पैसा दिएर। फर्स्टचोटि 12 दिनको हालेको थियो, सेकेन्डचोटिमा चाहिँ नि 45 दिनको हालिदियो। अनि त्यहाँबाट बल्ल पास भएको। अनि एक्सपिरियन्स पनि भयो, घरै गाडी भयो, चलाउन पाइयो। त्यहाँबाट चाहिँ 4 वर्ष कन्टिन्यू त्यहाँ गाडी चलाएँ।
अनि त्यो हजुरले काम गर्दाखेरि के के त्यो घटनाहरू सर्फेसली त भन्नुभएको थियो, त्यो पनि के के भएको थियो?
अब त्यहाँ चाहिँ तपाईँको के थियो भन्दा यो अरब कन्ट्रीहरूमा कुनै पनि काम चाहिँ तपाईँको पहिले नि थाहा थियो आफैलाई पनि, सङ्गठन बनाउन हुँदैन, इलिगल काम गर्न हुँदैन भन्ने कुरा छ होइन, आफूलाई पनि थाहा थियो, फेरि थाहा पनि छ। तर हुँदा हुँदै पनि मैले चाहिँ तपाईँको 4 वर्ष बसेपछि अब त्यो पहिला पहिला अर्काको लागि यसो अलिअलि सर्भिस गरिन्थ्यो। अनि पछि होइन आफूले पनि गर्नुपर्छ, भित्र अर्काले पैसा कमाइराख, आफूले कमाउनु नपाउने भनेर। अनि त्यहाँ चाहिँ त्यो लिक्करहरू चाहिँ तपाईँको ब्ल्याक लिस्टमा पाइने, अनि ब्ल्याक पैसामा के जस्तै 100मा किन्यो भने उसले 60मा किनेको भने आफूले 100 हालेपछि पाइयो कि, त्यसरी पाइने। अनि उसको लाइसेन्स हुने, त्यहाँबाट हामीले लिने क्यार्ने गरिन्थ्यो। अनि लाइसेन्सवाला मान्छे भेटिए 2-3 जना, अनि त्यहाँबाट त्यसरी चाहिँ नि लिइयो, लिएर त्यो ब्ल्याकमा किनियो। त्यो लिएर अनि ब्ल्याकमा किन्ने, ब्ल्याकमा किनेर अनि त्यहाँबाट बेच्ने, बेच्दा त्यहीँ कतारीहरूलाई चाहिँ बेच्ने फेरि। त कतारीहरू जो तपाईँको सम्पर्कमा आइदियो, त्यहीँकाले खाने, तर उनीहरूले चाहिँ त्यो ठेक्काबाट किन्न नपाउने, अनि बाहिरी मान्छेको लाइसेन्समा किन्न पाइने। त्यहाँबाट बेच्दाखेरि त्यो सिआइडीले चरप्प समातो लास्ट इयरमा, ह्याप्पी न्यु इयरको दिन थियो। अनि समात्यो, समातेपछि जेल गइयो। त्यो जेल गएर बसिन्थ्यो होला धेरै जो, तर बाहिरबाट साथीले सहयोग गर्यो, पावर लगायो। साहुले चाहिँ केही पनि गरेन। त्यो बाहिर एउटा साथी थियो, त्यो साथीले चाहिँ सँगै काम गर्ने साथी, उसले पनि त्यो बिजनेस फेरि पार्टनरमा जस्तो थियो क्या हाम्रो। अनि त्यहाँबाट त्यो समातेपछि त्यतिखेर लिक्कर पनि धेरै लिएर गयो प्रहरीले जो, अनि मलाई पनि लग्यो। तर पैसा चाहिँ लाँदो रहेछ।
लाइक कति दिन जति राख्यो उसमा हिरासतमा? हिरासतै चाहिँ भन्छ होइन,
हिरासतमा मलाई चाहिँ नि 21 दिन हो कि 22 दिन जति हिरासत बसेँ।
धन्न कोर्टको प्रोसेस चाहिँ फास्ट भयो होइन।
कोर्टको प्रोसेस पास भएर अनि एक महिना ट्वाक्क, एक महिना 5 दिन हो क्या जेल बसेर एक महिनामा चाहिँ फाइनल भएर म चाहिँ
हजुर कतार हुँदा यो घर बन्दै थियो,
बन्दै थियो। बनेर होइन, एक तला बनिसकेको थियो, माथिल्लो तला चाहिँ बनेको थिएन।
अनि तल घर हुँदा
तल अर्को घर हुँदाखेरि त म दुबई थिएँ के अरे, दुबई थिएँ।
दुबई हुनुहुन्थ्यो।
त्यो घर चाहिँ दुबई हुँदा अनि म कतार हुँदाखेरि त्यो घर बेचेको
ए भनेपछि दुबई हुँदा चाहिँ यो स्टार्ट भएको थियो।
भएको थियो।
ए ए ए
यो चाहिँ स्टार्ट गरेको थिएँ दुबई हुँदा चाहिँ। अनि यो कतार हुँदाखेरि बेचेँ। पैसा धेरै चाहिएको थियो, फटाफट काम गर, जसरी हुन्छ पैसा कमाऊ, एनी how पैसा कमाऊ गरेर छिटो बुद्धितिर लागियो। यदि त्यो छिटो बुद्धिमा नलागेको भए, जस्तै थाहै भएर टिकेर गरिरहेको भए आजसम्म धेरै राम्रो हुन्थ्यो।
राम्रै हुन्थ्यो।
नोकरी चाहिँ त्यो कसैले नोकरी खाइदेला जस्तो अथवा मेरो नोकरी जान्छ कि भन्ने जस्तो त्यस्तो तनाव चाहिँ थिएन, राम्रो थियो।
अनि त्यसपछि त त्यहाँबाट कोर्टले रिलिज गरिदिएपछि डाइरेक्ट एयरपोर्टबाट आउनुभयो।
कोर्टले त्यहाँ चाहिँ यस्तो हुन्छ, त्यहाँ चाहिँ इलिगल जस्तै एउटा कम्पनी छोडेर काम गऱ्यो भने पनि त्यस्तो समातिदिन्छ होइन। समात्थ्यो त्यतिखेर, अहिले त के गर्छ थाहा छैन मलाई। अनि त्यो इलिगल व्यापार क्या बिजनेस, जस्तै कसैले खैनी चुरोटहरू यस्ता यस्ती बेच्यो भने पनि समात्छ। तर हाम्रो त लिक्करै भयो, झन् कडा छ कानुन होइन। कानुन कडा भएको हुँदाखेरि त्यो लिक्करमा चाहिँ म चाहिँ लगभग 2.5-3 वर्षैभित्र जान्थेँ होला। तर किस्मतको खेल राम्रो भयो, जे होस् साथीले बाहिरबाट सहयोग गर्यो, सपोर्ट गर्यो। अनि पछि त्यो साथीले मलाई चाहिँ तपाईँको अब बिजनेस त पार्टनरमा थियो, अनि त्यहाँबाट ल तँ घर गए पनि तँलाई एक वर्ष बसेर खाने पैसा चाहिँ म पठाउँछु भनेर फेरि 2 लाख रुपियाँ त्यसले नेपाली पैसा पठाइदियो।
ए पैसा पनि पठाइदियो हो साथीले। मान्छेहरू त बहुत गाह्रो हुन्छ नि विदेशमा, त्यस्तो भयो भने त होइन।
त्यो चाहिँ त्यो दुबई पनि होइन, त्यो साथी चाहिँ त्यस्तो थियो कि राम्रो थियो कि फ्रेङ्क हो मान्छे, एकदम इन्डियन हो, इन्डियन भए पनि त्यो चाहिँ बम्बईको त्यो राम्रो मान्छे हो। त्यो होस्, त्यसलाई पनि मैले कुनै पनि दोष लाउन्न। म त आफैलाई लोभ लाएर न तपाईँको चाहिँ नि काम गरिरहेको थियो नि त।
त्यो इलिगल काम गर्नु त अब आफ्नै गल्ती मान्नु पऱ्यो।
त्यस्तो थियो। त्यहाँबाट त्यसरी बसेँ। त्यहाँबाट फेरि म चाहिँ नि 3 वर्षमा आएर तपाईँको कतारको छुट्टी थियो, टिकट थियो, सबै थियो, त्यो नगएर अनि म बहराइन गएँ फेरि।
अनि कतारको टिकट सबै थियो भनेको किन फेरि त्यहाँ
त्योभन्दा अलि धेरै कमाउनु थियो। त्यो इलिगल बिजनेस गरेर तपाईँको भित्र नपर्दै अनि फेरि बहराइन गएर एक वर्ष बसेर, ए 6-7 महिना 8 महिना बसेर अनि त्यहीँबाट फोन गरेको, त किन गएको त्यहाँ, यहाँ आइज तुरुन्तै भनेर साहुले फेरि उहाँ बोलायो। त्यहाँबाट म त्यहाँबाट फेरि उतिखेर क्यान्सल आएँ 6-8 महिनामै बहराइनबाट।
बहराइनबाट?
अनि आएर बल्ल गएको, जाँदाखेरि त्यो लास्ट गएर एक वर्ष पुरा काम गरेको थिएँ, ठ्याक्क त्यस्तो भयो। तर त्यतिखेर काम गर्दाखेरि पनि राम्रो भएको थियो।
ए हजुर एकचोटि कतारबाट आएर बहराइन गएर अनि फेरि फेरि कतार जाँदाखेरि चाहिँ त्यो काममा चाहिँ यसरी समातिनु भएको।
फेरि कतार गएको, त्यहाँबाट त्यो काम गर्दाखेरि समातिएको।
ए ए
अनि त्यहाँ चाहिँ तपाईँको त्यो चाहिँ साहु पनि ठिक हो कि। अनि त्यसो गरिसकेपछि एक वर्ष ठ्याक्क काम गरेँ। एक वर्ष काम गर्दा लगभग त्यो इलिगल बिजनेस अनि तलब यताउति गर्दा महिनामा 1 लाख रुपियाँ त्यहाँ कमाइन्थ्यो कि, कमाइएको थियो। त्यो कमाउनु मात्रै होइन, बचाउनु ठुलो कुरा हो, त्यति जो बचाइएको थियो भनौँ होइन। अनि मान्छेले पैसा चाहिँ कमाउँछ, कमाउनु चाहिँ ठुलो कुरा होइन भन्छु कि मेरो विचारमा। फेरि त्यो कमाएर बचाउनु चाहिँ ठुलो कुरा हो। जसले बचाउन सक्छ त्यो थोरै कमाए पनि धेरै हुन्छ। जसले महिनामा 1 लाख 1.5 लाख रुपियाँ अथवा लाख रुपियाँ यहीँ नेपालमा बसेर कमाउँछ, तर उसले महिनामा 80-90 हजारै खर्च गर्छ भने उसले लाख रुपियाँ कमाएर अर्थ छैन। तर कसैले 30,000 महिनामा कमाउँछ, तर उसले 15,000 रुपियाँ जति सेभ गर्न सक्यो भने त्यो लाख कमाउनेको भन्दा 30,000 कमाउनेको धेरै हुन्छ मेरो विचारमा है, त्यस्तो लाग्छ।
ए भनेपछि हजुर गएको दुबई, कतार अनि सर्ट ट्रिप बहराइन भयो 8मा।
अनि बहराइन गएँ, बहराइन 8 महिना बसेँ, 6-7 महिना बसेँ। त्यहाँ पनि ड्राइभिङमै गएको हो। अनि त्यहाँ चाहिँ एउटा तपाईँको त्यो इराकको हो कि कहाँको एम्बेसडर थियो क्या, त्यो राम्रै मान्छे कहाँ परेको थिएँ त्यहाँ पनि। अनि त्यहाँ स्कुल बोक्ने कामले हत्तु पार्ने, बिहानै उठ स्कुल बोक्यो, त्यहाँबाट दिनभरि खाली नभइने कि हेर्दा ड्राइभर, हाउस ड्राइभर
उहाँको स्कुलको जो बसको ड्राइभर बनेर विद्यार्थी बोक्नु र नेपालमा के फरक, कतिको फरक मान्नुभयो?
होइन। त्यहाँ त तपाईँको के हुन्छ भन्दा स्कुलको बस लगभग प्राइभेट क्या, स्कुलले हाल्दै हाल्दैन, प्राइभेट व्यक्तिहरूकै घर घरमा कार हुन्छन्, अनि घर घरकैलाई पुऱ्याउँछन् होइन।
ए ए ए
स्कुलको बस मैले खासै देखिनँ personally.
personal driver, Personal car.
अनि त्यहाँ Indian स्कुलहरू खोलेको छ भने तिनीहरूले चाहिँ तपाईँको चाहिँ नि गरे हुन्छ है, फेरि बस पनि राखेका हुन्छन् इन्डियनहरूकै बच्चाहरू, बच्चा बच्चीलाई बोक्नलाई लाने ल्याउने पनि गर्छन्, नगर्ने होइन। त्यस्तो पनि छ यहीँ जस्तो नेपालमा जस्तै पनि अहिले। अनि त्यो पनि छ छनलाई, तर प्रायःले कार, घरमा कार अरबीहरूको त तपाईँको आफ्नै बच्चाहरू आफ्नै कारमा। अब त्यो सानो बच्चा छ, त्यो बच्चाको पर्सनल कार बनाइदिन्थ्यो, अनि उसको लागि पर्सनल ड्राइभर राखिदिन्छन्, त्यस्तो हुन्छ।
त्यसपछि कुवेत आउनुभयो अनि घर यहाँ कति वर्ष बस्नुभयो अरे? 5 वर्ष। अनि काठमाडौँ गएको होइन?
अनि त्यहाँबाट बहराइनबाट आएपछि फेरि घर आएर, ए कतारबाट त्यसरी कुवेत आएपछि फेरि अझै एक फेर विदेशै जान्छु भन्ने भूत चढ्यो। त्यसपछि म चाहिँ नि तपाईँको हेर्नुहोस् साउदी गएँ। साउदी गएको पहिल्यैदेखि
भनेपछि तपाईँ 4वटा देश जानुभयो रहेछ त, साउदी पनि।
दुबई, कतार, बहराइन र साउदी गरेर गएको छु।
ए ए
साउदी चाहिँ 21 दिन मात्रै गएर बसेको, त्यहाँ पनि धेरै लफडा गरेर अनि त्यहाँबाट फर्केको। त्यहाँ चाहिँ त्यो फर्निचरमा काम परेको थियो, त्यो चाहिँ अब म ड्राइभर हुँ, मलाई गाडी दियो भनेको दिन्न भनौँ, फर्निचरमा हो भने मैले गर्दिनँ, त्यसो भए म घर जान्छु भनेर आएँ। आएर अनि फेरि यहाँ मेन पावरसित बहुत लडेर पैसा निकालेँ, तर मेरो आउने जाने खर्च अब जस्तै त्यो खर्च त भयो, तर पनि मेन पावरले उ गर्यो। अब मेन पावरले त्यो लिएको पैसा चाहिँ फिर्ता गर्यो।
पानी पऱ्यो है यहाँ त, के हो,
के अरे पानी अचानक आयो, घाम लागिरहेको होइन, गर्मी धेरै थियो, पानी आयो,
पानी आयो। सो गाइज म चाहिँ सानो थिएँ त्यतिखेर, त्यही भएर केही थाहा छैन यस्ता कुराहरू।
यस्तो थियो।
अब अलिअलि स्टोरी भनेको अलिअलि याद थियो। सो आज चाहिँ अलिक भिडियोमै सबै एक्सपिरियन्स सुनौँ भनेर भिडियो पनि गराएको छु। त्यसरी त्यसरी गयो विदेशका यात्रा,
त्यसरी त्यसरी गएँ, गरेर टोटलमा 4 कहीँ सुखसित गएँ, कहीँ दुःखसित गएँ।
कतै सुखरी गए कतै दुखरी गए।
3 वर्ष उहाँ, 4 वर्ष यहाँ, 4 3 7 वर्ष, 1 वर्ष यता बहराइनतिर 8 वर्ष, अनि ओभरअल मैले 9 वर्ष चाहिँ तपाईँको विदेशमा बिताएँ कि। अनि 4 वर्ष जति, 4 4.5 5 वर्ष चाहिँ काठमाडौँमा होटल गरेर बसियो, त्यहाँ चाहिँ राम्रो भयो।
हजुरको विदेशमा चाहिँ सबैभन्दा राम्रो एक्सपिरियन्स त्यो घटना नभएको भए चाहिँ कतारै ठिक लाग्यो सुन्दाखेरि।
त्यो चाहिँ कतार चाहिँ बेस्ट, सबैभन्दा बेस्ट चाहिँ कतार।
त्यहाँको साथीदेखि लिएर कामदेखि लिएर
त्यो गर्न नआउनु, साथीदेखि लिएर कामदेखि लिएर साउदेखि लिएर सबै चिज मिलेको, सब मिलेको भने जस्तो भएको ठाउँ भनेको त्यही हो।
मिलेको भनौँ, भाग्य
एउटा तलब नभए पनि, तलब त बिस्तारै बिस्तारै पछि पछि बढ्थ्यो होला, अहिलेसम्म गरे भए राम्रै हुन्थ्यो होला होइन, बढाइदिन्थ्यो। तर त्यहाँ चाहिँ मलाई आफूलाई पनि काम पनि मन परेको, साहुले पनि मलाई मन पराएको, सबैले मन पराएका, त्यस्तो चाहिँ थियो। त अब त्यो बिजनेसले गर्दाखेरि, त्यहाँ चाहिँ इलिगल बिजनेसले गर्दाखेरि दुर्भाग्य त्यो भयो, चपेटामा परियो।
चपेटामा परियो।
ठिकै छ, अब मलाई फेरि पछुतो पनि छैन, अब जति गरियो गरियो। अनि यस्तै हो। अब त्यतिखेर अभाव धेरै थियो, त्यो अभावमा सहयोग भयो। अहिले चाहिँ सरल छ, ठिक छ। अब घरमै खेती किसान गर्ने, यताउति गर्ने गऱ्यो भने पनि खान बस्न मेरो भाइ चिन्ता गर्नु पर्दैन। छोराछोरीलाई पढाएपछि अब आफ्नो काम सकियो। कमाउने जसलाई पैसा चाहिन्छ उसैले हो होइन, पैसा जसलाई चाहिन्छ त्यसले हो नि कमाउनु त। मलाई चाहिँ लगभग अब त पाल्न पऱ्यो नि, 22-25 वर्षका छोराछोरी भइसकेका छन्। त्यसो हुँदाखेरि बिहा चाहिँ अलि सानै उमेरमा गरिएको थियो। मान्छे हेर्दाखेरि मलाई कसैले हेऱ्यो भने मेरो छोराहरू हेर्दाखेरि ओहो यार तपाईँ त साथी जस्तो छ भन्छन्।
सानो उमेरमा बिहा भएको थियो, लगभग 19 वर्षमा मैले बिहा गरेको थिएँ। त्यही भएर बच्चा बच्ची अलिक छिटो भयो, अरू हुर्की पनि सकेँ। अब अनि त्यही हो मेरो विचारमा त। अब अरूलाई केही सुझाव दिनु पर्यो भने जसले पढाइलाई निरन्तरता अलि माथिसम्म दिन सक्दैन, दिन भ्याउँदैन, अभावले भ्याउँदैन, कसैले कसैले अब त्यो के सङ्गतले गर्दाखेरि बाहिर लाएर भ्याउँदैन, तिनीहरूलाई मेरो सुझाव के हो भन्दाखेरि जेसुकै गर केटा हो, तर बिहा चाहिँ चाँडै गर, समयमा गर। तिमीहरूले गल्ती गरे पनि तिमीलाई छोराछोरी भयो भने तिनले राम्रो गर्न सक्छन् हुन्छ भन्ने म सुझाव दिन्छु।
यो चाहिँ टिप्स हो क्या भ्युवरहरूलाई,
त्यस ल धन्यवाद भयो।
टिप्स।
यस्तै हो मेरो हिस्टोरी त। अब खतरा छ, लेख्ने हो भने उपन्यास भ्याइन्छ बाबु, ठुलै किताब बन्छ, कहाँ यहाँ सकिन्छ र होइन, भनेर साध्यै छैन। जीवन त कति हो कति हो खेल हो। अब सानो बच्चा देखेकै कुरा गर्ने हो भने ठुलै सङ्घर्ष गरेर आएको हो होइन, सानोतिनो सङ्घर्षले आएको होइन होइन।
पहिला पहिला त धेरै दुःख थियो है।
धेरै दुःख थियो, धेरै दुःख थियो, त्यस्तो हो। त्यसले गर्दाखेरि जिन्दगी नै सङ्घर्ष हो। फेरि उतार चढाव हुन्छ जीवनमा होइन, कहिले राम्रो हुन्छ, राम्रो कहिले दुःख पाइन्छ। अनि त्यो हस्किन हुँदैन, थस्किनु हुँदैन। सुख पाउँदा धेरै हेप्पी हुने, दुःख पाउँदा अब कुनामा बसेर रुने, डिप्रेसनमा पर्ने, त्यस्तो गर्न चाहिँ हुँदैन। जिन्दगी हो, जीवन चाहिँ उतार पनि हुन्छ, चढाव पनि हुन्छ, अनि तपाईँको तल पनि झरिन्छ। कमिला जस्तो सोच्नुपर्छ आफूलाई। कमिलो कति मेहनत गरेर माथि जान्छ अनि फेरि फङ्रङ्ग त्यहाँबाट झर्छ तल, फेरि मेहनत गर्छ। त्यस्तै हो जीवन नै, त्यही हो, सङ्घर्ष नै जिन्दगी हो। त्यसले गर्दाखेरि यस्तै छ सबै त। अब चाहिँ तपाईँको यहाँ भनेर साध्यै छैन, धेरै छन् जीवनका कथा पानाहरू होइन। लगभग म अब यस्तो कि 4-5 वर्षको हुँदाखेरि अलिअलि सम्झिन थालेपछिका कुराहरू मलाई धेरै याद छ जीवनका। तर के हुने रहेछ भन्दाखेरि कसैको बाबाआमाले छोराछोरीलाई त्यो चाहिँ तपाईँको ए मैले सानोमा यसो गरेको हुँ, उसो गरेको हुँ, है हुँ गर्छन्, त त्यो चाहिँ राम्रो होइन भन्छु मैले। फेरि अब आफूले गर्नु त्यो आफ्नो समय त्यस्तै थियो, अभाव थियो, हरेक परिस्थिति त्यस्तै थियो, अनि त्यो गऱ्यो होइन। अब तैँले पनि त्यही गर्नुपर्छ भनेर छोराछोरीलाई प्रेसर गर्ने मान्छेहरू हुन्छन्, त्यो चाहिँ गर्न हुँदैन। उनीहरूलाई त्यो प्रेसरमा राखेर मैले कन्ट्रोलमा राख्छु भन्न चाहिँ हुँदैन। अहिले खुल्ला आकाश हो जीवन, उनीहरूलाई जति सक्छन् उड्न दिनुपर्छ भन्छु मैले चाहिँ। अनि तर कुलतमा लाग्न चाहिँ हुँदैन है। त्यो बाबुआमाले उड्न दिए छोडे भन्दैमा अनि फेरि कति साथीहरू कुलतमा लागेर कुलत दुर्व्यसनीले तिमीले खान हुँदैन, गर्नै हुँदैन भन्ने होइन कि, तिमी लिमिटेसन हुँदैन कि त्यो तपाईँको उमेर बढ्दो उमेरको बच्चाहरू थियौँ, त्यो ज्ञान चाहिँ हुँदैन। ए खाने हो जिन्दगी यस्तै हो भन्ने हुन्छ, तर त्यो जिन्दगी त्यस्तै हुन्न। जस्तो चलचित्रमा भयो जस्तो जिन्दगी हुँदैन, जिन्दगी फरक छ, यथार्थ फरक हुन्छ, भौतिक रूपमा चाहिँ फरक हुन्छ।
सो यस्तै नै रह्यो नि त हजुरको कथा भनौँ, अब त पास्ट भइसक्यो
पास्ट हो त्यो त, पास्टलाई सम्झिने मात्रै हो, त्यसलाई सम्झिरहन पनि हुँदैन। पास्टलाई सम्झिरह्यो भने अगाडि बढिन्न, अगाडि बढ्दै गर्दा पास्ट पनि सम्झिनुपर्छ, अगाडि बढ्दै गर्दा पास्ट पनि सम्झिने हो फेरि।
एउटा। ल अन्तिममा अब भिडियोलाई क्विट गरिदिनु नि त, क्लोज अब कसरी गर्नुहुन्छ,
यस्तो हो, भिडियोलाई क्विट गर्न पर्दाखेरि अब चाहिँ तपाईँको ठिक छ। अब कोही बेरोजगार छन् भने अथवा म जस्तै कोही छ भने अबको लाइफ भनेको के हो त भन्दाखेरि, अनि थोरै जो जग्गा छ भने पनि, आफ्नो ऊ छ भने पनि बस्ने टक्क एउटा गाई एउटा भैँसी पाल्ने, राम्रो दुध उत्पादन गर्ने, बेच्ने, घर खर्च चलाउने, केटाकेटीहरूलाई अगाडि बढ्न दिने, आफूले घर व्यवहार चलाएर बस्ने, म्यानेज गर्ने हो।
म्यानेज गर्ने।
र त्यसरी त्यही नै गर्दैछु मैले, लगभग मेरो पनि त्यही हो।
ल
हस्, धन्यवाद।
सो गाइज यति नै थियो है डेडीको स्टोरी, सबै मैले अपलोड गर्छु साँझ, अब एडिट गरेर हल्का अपलोड गर्छु। सो पानी परेको थियो अघि त होइन, अहिले चाहिँ परेको छैन। सो अब चाहिँ हेरिन्न, अब कति हेरेर साध्यै हुन्छ र यो, अब अलिअलि चराले पनि खान्छ, केही हुँदैन। So hope you guys you like the vlog, thank you so much for watching है। भिडियो राम्रो लागे लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। Thank you so much for watching है। तपाईँहरूको मायाले नै मलाई भिडियो बनाउन मन लाग्छ क्या अलि धेरै। So bye.